मान्छे जम्मा भएको हो यथार्थ हो, तपाईँले देख्नु तर डोजर अवरोध गरेको छैन अहिलेसम्म पनि। अनि डोजर अवरोध नगरिकन आउने भन्ने कुरा कि जायज छ त? छ त, जायज छ।
ल हुन्छ, ल हजुरकै आत्माले दिन्छ।
त्यही त।
होइन, पहिला अब हजुरहरू आउने,
हुनु पर्थ्यो, किन जानकारी हुनु पर्थ्यो? नगरले वडाले जानकारी गरेर यसरी यस्तो हुँदैछ भन्ने कुरा जानकारी त हुनु पर्यो नि, जानकारी छैन।
तपाईँहरूलाई होइन, प्रश्न कुरा तपाईँहरूले अवरोध
एकछिन, अब तपाईँहरू स्थलगत कुरा गर्नुहोस्। अहिलेको अवस्थामा स्थलगत कुरा गर्दाखेरि
रनका रन्की नगरौँ है।
एकछिन सर, स्थलगत कुरा गरौँ।
भाइ, रनका रन्की कुरा नगरौँ।
सुन्नु न, हजुर
है, आफ्ना मात्रै कुरा नसुनौँ, नगरौँ। यहाँ हामी सामान्य हिसाबले मात्रै आएको हो। यहाँ
हो, एकदम होइन, ठिक छ, सुन्नु न,
तपाईँहरूले एकरो मात्रै कुरो गर्नु
होइन, सुन्नुहोस्, भन्नुहोस् न, पाउँछ भन्नु न।
मैले पनि सोच्नु पर्छ। त्यस कारणले एकरो मात्रै बम्किने कुरो नगरौँ, कसैले पनि आफ्ना आफ्ना कुरा सबैले राखौँ।
हजुर, भन्नुहोस् न।
मलाई केही भन्नु छैन।
हजुर,
मैले भनेको कुरो तपाईँ क्लियर के बुझ्नुहोस् भने,
हजुर,
त्यो ठाउँ सम्याउन डोजर ल्याइएको छ।
हजुर,
तपाईँहरूले त्यो ठाउँ सम्याउन दिनुहोस्।
दिनुहोस्।
यदि तपाईँहरूलाई सिटिओसँग कुरा गराउनुपर्छ भने म टेलिफोन यहाँ छ, म एसपी साहब मार्फत सिटिओसँग
टेलिफोन होइन, मान्छे खुद अगाडि आयो भने कुरा गर्ने।
हजुर, भन्नुहोस् न सर। हजुर,
अब मेयर हो नि त, उहाँ नै वडा अध्यक्ष, उहाँले
अब सरले अहिले भने जस्तो होइन, अहिले सरले भने जस्तो अब
हाम्रो वडा अध्यक्ष
नै अब यसरी हिँडिराख्नु भएको छ भने भन्नुहोस्।
सरले भने अनुसारले अब जनताले सरलाई काम गर्न दिनु भएन, हामी फर्किन्छौँ भनेर भन्नुभएको छ होइन। अब हुन्छ सर, अब फर्किनुहोस् अब होइन।
यदि आफ्नो आफ्नो कुरा यसरी राख्ने हो भने मैले पनि सोच्नुपर्ने हुन्छ होइन।
हजुर,
तपाईँहरूले सोच्नुहोस्, राम्रोसँग सोच्नुहोस्। तर
होइन सर, सबैजना
अब तपाईँहरूले मेयरलाई बोलाउनुहोस्,
तपाईँहरूसँग
उहाँलाई आदेश, सिडिओको आदेश हो, सरकारले आदेश दियो, उहाँ आउनुभयो। तपाईँको मेयरलाई यहाँ बोलाउनुहोस्, तपाईँ वडा सदस्य हो, यहाँ आइज भन्नुहोस्।
त्यता कुरा गर्नुहोस्।
10,000 मान्छेले
मेयर आफैले कुरा गरेको खण्डमा हामी चाहिँ छोडिदिन्छौँ भन्ने खालको कुरा उहाँहरूले
छोडिदिन्छौँ भनेको छैन। धेरै नबोल्नु न, धेरै नबोल्नु।
लागि होइन, म नगरपालिकाले त्यो जग्गा सम्हाल्नलाई डोजर पठाउँदैछ, फोहोर फाल्नलाई EIA हुँदैछ। EIA report आउन 2 महिना लाग्छ। त्यो EIA report नआइकन त्यहाँनिर फोहोर फालिँदैन। त्यसो जिम्मा म लिन्छु। त्यो EIA report नआइकन तपाईँहरूले पनि त्यहाँ फोहोरको कुनै पनि गाडी जान नदिन सक्नुहुन्छ। र अहिले तत्काल त्यहाँ नगरपालिकाले काम गर्नको लागि, जमिन समाउनको लागि काम गर्नलाई डोजर पठाउँदैछ। तपाईँहरूलाई कसले न त्यहाँनिर कुरा सुनाएको छ? तपाईँहरूको त्यो EIA नगरी त्यहाँ फोहोर फालिँदैन, त्यसको ग्यारेन्टी म लिन्छु। ल
सर सुन्नु न, सर सुन्नु न, सर सुन्नु न।
सर हजुरसँग कुरा गर्ने अरे।
हामी यहाँ वडाबाट जनप्रतिनिधि पनि यहाँ उपस्थित छौँ, वडा अध्यक्ष, वडा सदस्य लगायत। यहाँ स्थिति तनावग्रस्त होला जस्तो देखिन्छ। अनि तपाईँले फेरि यो EIA नभइकन फोहोरको विषयवस्तु अगाडि बढ्नुहुन्न र तपाईँले जिम्मा लिने कुरा गर्नुभएको छ। यी कुराहरू हामीलाई नगरपालिकाबाट पनि कुनै समन्वय भएको छैन। अनि तपाईँले
होइन, त्यत्रो सुन्दरबारी किन ध्वस्त गर्नु?
हजुर,
तपाईँको वार्ड हाम्रो सर्वदलीय बैठकमा बस्नु भएको छ।
हजुर, अध्यक्षज्यू यहीँ हुनुहुन्छ?
तपाईँको वार्ड हाम्रो सर्वदलीय बैठकमा बस्नु भएको छ त्यहाँ।
हो सर, योजना बसेको त हामीले त हुनै नै भनेको छैन सर। त्यहाँ हामीले EIA नभइकन हामीले केही गर्न नदिने नै भनेको छैन त। बसेर तपाईँहरूको एकतर्फी निर्णय त हुँदैन, हाम्रो निर्णय केही लेखेको छैन त्यहाँ, तपाईँहरूको आफ्नो निर्णय मात्रै लेख्नुभयो त्यहाँ।
त्यो दिनको निर्णय के छ त भन्दाखेरि EIA गरेपछि फोहोर चाहिँ त्यहाँनिर
हो, त्यही त हामीले त्यहाँ जेसीबी चलाउन नदिने केही नदिने भनेको छैन पहिला तपाईँलाई।
होइन, EIको रिपोर्ट
त्यो EIको रिपोर्ट ल्याउनुहोस् अनि त्यसपछि फोहोर फाल्नु हुन्छ भने राख्न दिने हो हामीले।
त्यतिखेर हुनु भन्नु न।
वार्डज्यू हो।
हजुर।
तपाईँ त्यो समितिको त्यो उसमा बैठकमा हुनुहुन्थ्यो नि त।
त त्यो त मैले त्यहाँ हुनै भने हाम्रो कञ्चन हाम्रो
EIको रिपोर्ट नआइकन फोहोर फाल्ने काम हुँदैन।
त्यही त हाम्रो मन्त्रीले भन्नुभएको थिएन, EIको रिपोर्ट नआउन्जेल के पनि गर्न नदिने भन्नुभएको थिएन। तपाईँले त्यही उहाँले त्यही लेखेको छ नि त।
तपाईँको मन्त्रीको कुरा नगर्नुहोस्।
हो, तपाईँहरूको माथि कुरा गर्नु, त्यसले बल प्रयोग गर्नु जे गर्नु होइन। यहाँ भोलि मान्छे मर्ला, त्यसको जिम्मेवारी को लिने हो?
के जिम्मेवारी म लिन्छु? जिम्मेवारी
मान्छे मर्ने तपाईँ जिम्मेवारी लिनुहोस्। ल ल हुन्छ, कतिजना मान्छे तपाईँ जिम्मेवारी लिनुहुन्छ?
म जिम्मेवारी लिन्छु।
ठिक छ।
मान्छे गोली हान्नु लगाउनु मार्नु छैन।
त्यहाँ एउटा पनि फोहोर फालिँदैन EIA report नआइकन।
होइन, त्यो हामी कामै गर्नु नदिने। हजुर, तपाईँ कुरै नगर्नु, इआईको रिपोर्ट आए नआइकन फोहोर फाल्नु माथि गर्ने न कामै नगर्ने हो।
अहिले डोजर लाउनु आवश्यकै छैन नि।
होइन सर, फेरि सर यो EIA report त फेरि पोजिटिभ आउला नेगेटिभ आउला, त्यसको त फेरि अहिले ग्यारेन्टी लिन सकिँदैन सर।
नगरपालिकाले आफ्नो जग्गा समाउने ओर्ने काम त गर्न पायो होला नि त।
पाइन्छ, होइन त्यो पाइन्छ, तर यस्तो बल जफ्ती गरेर गर्नु भन्ने कुरा त छुट्टै अलिक मिलेन नि सर, अन्यायपूर्ण भयो नि सर।
सर त्यत्रो सुन्तला घारी अहिले आवश्यक छ र सर त्यस्तो रमणीय ठाउँ डोजर लाउनु आवश्यक छैन।
हजुर सर।
मेयर चाहियो ल मेयर।